Vyas Media Network. This episode is brought to you by Nami.
र यति भन्दै गर्दा म तपाईँलाई के भन्छु भने मैले चाहिँ कहिले पनि सर्वसाधारणलाई यदि घाइते छन् केही छ भने त्यो मान्छेहरूलाई म रोक्न दिइनँ, मैले रेस्क्यु गरेर ल्याउँथेँ म सर्वसाधारणलाई पनि, प्योरली ह्युमेनिटेरियन ग्राउन्डले मात्रै हामी गयौँ होइन। त्यसपछि एउटा घटना तपाईँलाई भनौँ, प्युठानको देवी टार देवी घाट भन्ने छ एउटा, त्यो झिमरुकको भन्दा तल होइन। अनि ल अब त्यो अपरेसन हुँदै गर्दाखेरि ल फलानु ठाउँ एट्याक गर्ने हुने भयो, ल अब चाहिँ नि त्यहाँबाट उठो के अरे त्यहाँबाट इभ्याकुएट गर्नु पऱ्यो, अहिले एट्याक हुँदैछ भनेर होइन भन्यो। र हामी गयौँ। गइसकेपछि अहिले मेरो त्यसको को पाइलट हुनुहुन्थ्यो मेरो, अहिले बित्नु हो उहाँ, प्रकाश सेढाई, क्याप्टन प्रकाश सेढाई मेरो को पाइलट र म के हो प्रकाश सेढाई जस्तो लाग्छ हो कि निश्चल अथवा दुईजना उहाँहरू बित्नुभयो, निश्चल अथवा प्रकाश दुईजना हुनुहुन्थ्यो। मैले किताबमा लेखाएको छु, बिर्सेँ मैले त्यो अनि हुनुहुन्थ्यो। अनि त्यो देवी टार कि देवी घाट, देवी टार देवी घाट त्यहाँ गएर लाइन गरेपछि पुलिसको चौकी थियो, सही कि इन्सपेक्टर कमान्डर थियो कि अरे हो कि सही कमान्डर थियो। अनि त्यो गाउँको अनि गएको गइसकेपछि त्यहाँ लाइन गर्ने ठाउँै छैन। भनेपछि खोला बगरमा लाइन गरेँ मैले। खोला बगरमा लाइन गरिसकेपछि त्यहाँ चाहिँ नि त्यो गाउँको प्रहरीहरू आए, हतियार बोकेका छन्, कोही कोहीले के गरेका छन्, कोही बच्चा च्यापेका छन्, कोही के गर्न आए। आएर गरिसकेपछि अब कुन मोमेन्ट थियो त्यो भने यदि मैले त्यहाँ छोडेँ भने, एकजना पनि छोडेँ भने त्यो बाँच्नेवाला थिएन, त्यो त म्यासिभ भइरहेको थियो ठाउँ ठाउँमा। गरेँ, गरिसकेपछि चाहिँ नि अब मान्छेहरू चढ्दै गए चढ्दै गए, म जहाज स्टार्ट गरेर बसिरहेको छु, मैले यसरी लुकिङ ग्लास हेरिरहेको छु, यसरी झ्यालबाट पनि हेरिरहेको छु, मेरो स्टिवार्डले मान्छे हालिरहेको छ, हाल्दै गयो हाल्दै गयो, सर हेभी बढी भयो बढी भयो बढी भयो, हाल न यार के गर्छु, मार्नुभन्दा त लानु त पऱ्यो नि, उसलाई गाली गरेँ, उसले हाल्छ, को पाइलट गयो, उसले पनि हेर्छ, गुरु सर एकदम गाह्रो हुन्छ गऱ्यो भने हेरेँ हालिरहेको छ, स्टार्ट गरेर पावर चेक गरेँ, तिनजनाहरू के अरे तिन चारजना पर छन्, पावर चेक गरेँ, यसो हेरेँ अलिकति रिज्युम छ, अलिकति ठाउँ छ, अलिकति अझ जान्छ, हेड काउन्ट त कुरै भएन। हाल्दै गरिसकेपछि मैले अनि अब म यो यसो हेरेँ अझ पनि के अरे अब त मार्जिन पुगिसक्यो, अब त उठ्नुपर्छ, अनि मान्छे पनि सिद्धियो छैन। अनि फेरि सन्नाटा भयो त्यहाँ। अब त्यहाँबाट छोडेको मान्छे त्यो त्यहीँ गएपछि म त्यहाँ पुगेपछि मान्छे बाँच्दैन 100% छ। दिउँसो 2-3 बजेको कुरा हो त्यस्तै हो। अनि यसो अगाडि हेरेँ, त्यहाँबाट त अलिकति हाम्रो के भने इनग्राउन्ड इफेक्ट लिएर चाहिँ हामी टेकअफ गऱ्यौँ भने अलिकति बढी पावर लिफ्टअप हुनसक्छ, मेरो त्यो सोच हो, गर्ने त्यही नै हो हेलिकप्टर पाइलट। अनि इनग्राउन्ड इफेक्ट लिने ठाउँ भनेको मतलब स्पिड गेन गर्ने त्यो त ठाउँ छैन
बगरमा हुनुहुन्छ।
बगरमा। अनि मैले के भने वरिपरि के अरे झासहरू छ, रुखै रुख छ। मैले के विचार भने यसो हेरेँ अगाडि हेरेँ झोलुङ्गे पुल छ नि, झोलुङ्गे पुल माथि रहेछ, यसो हेरेँ भ्याउँछु भ्याउँदैन, यसो हेरेँ होइन, म झोलुङ्गे पुल क्रस गरेर जान सक्दिनँ, तलतिर पनि जान सक्दिनँ, तल रुखै रुख छ, खोलो त सानो छ, त्यहाँबाट भित्र छिर्न सक्ने हेलिकप्टर त्यति ठुलो हेलिकप्टर कहाँ जाने। यसो हेरेँ पावरले चाहिँ भ्याउँछ भने तर अलिकति माथि गएपछि हेलिकप्टर उठ्न सकेन। अनि यसो तल गएर अझ तल चाहिँ पावर अलि डाउन गरेर तल जान गरेँ, यसो हेरेँ अरे ओके भने को पाइलटलाई ठिक छ सर भने, उसले के ठिक छ भने बुझेन, उसले ठिक छ पछाडि ग्लोबमा ठिक छ भने यसो हेरेँ स्वाट्ट चाहिँ नि पत्तै नभइकन मैले चाहिँ त्यो झोलुङ्गे पुल क्रस गरिदिएँ तलबाट। अहिले पनि सिरिङ्ग हुन्छ,
इन्च इन्च मात्र थियो होला।
मैले भने भने मेरो केटाहरू डराउँथे। अहिले म त्यो भावुक हुन्छु कि
बचे सबैजनाको ज्यान,
त्यो मान्छे बचाउन सकेँ मैले। जम्मा 73जना मान्छेहरू छन् र भोलिपल्ट त्यति बेलुकी नै त्यो सबै चौकी पुरा खतम भयो। र मलाई त्यो आफूलाई लाग्छ कि पछि उ गर्दाखेरि 73जना मान्छे, बच्चाहरू, नाना बालखा लालावाला बच्चाहरू, च्यापेर आएका पुलिसका फ्यामिलीहरू सबैले बचाउन सके, त्यो मलाई लाग्छ। त्यस्ता घटनाहरू धेरै गरियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।